Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले यस्ता शब्दहरूको बारेमा प्र्याक्टिस गर्नेछौँ जसबाट तपाईले अंग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ। प्रश्न हामी दुई तरिकाबाट सोध्छौँ। एउटा हुन्छ यस नो क्वेसन, जसमा जुन प्रश्नमा तपाईले यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ। एउटा अर्को हुन्छ जुन तपाईले यस अथवा नोमा जवाब दिन सक्नुहुन्न, हैन? तपाईले त्यसको रिजन बताउनुपर्छ। जस्तो तिमीले खाना खायौ भनेर सोध्यो भने चाहिँ यस, यदि खाए भने यस भन्नुहुन्छ, खाएको छैन भने चाहिँ नो बताउनुहुन्छ। तिमीले खाना कहिले खायौ भनेर सोध्यो भने चाहिँ यस, नोमा हामीले जवाब दिन सक्दैनौँ। हामीले कति बेला खाएको त त्यो समय बताउनु पर्यो, हैन? सो अनि तिमी किन रोइरहेको छौ भनेर तपाईँलाई कसैले सोध्यो, यस अथवा नोमा हामीले जवाब दिन सक्दैनौँ नि त, हैन? किन रोएको, उसले मलाई पिट्यो, म रोएको त्यही भएर भनेर जवाब दिन पर्यो हामीले, हैन? सो यस्ता प्रश्नहरू हामी हरेक दिन कसैलाई गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, तपाईँलाई पनि कसैले गर्न सक्छ, हैन? तपाईँले यस्ता वर्डहरूको बारेमा नलेज राख्नु, याद गर्नु एकदमै आवश्यक छ। यदि तपाईँले कसैले तपाईँलाई प्रश्न सोध्न आएन भने पनि यदि तपाईँले कसैले भनेको त बुझ्नु पर्यो, हैन? यस्ता वर्डहरू तपाईँले कण्ठ पार्नुभयो भने चाहिँ तपाईँलाई कसैले केही सोधिरहेको छ, हैन, त्यो त तपाईँले बुझ्नुहुन्छ नि। सो यो भिडियोमा तपाईँले एकदमै डिटेलमा बुझ्नुहुनेछ, इक्जाम्पल सहित बुझ्नुहुनेछ। तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So WH वर्डको structure कस्तो हुन्छ त? सुरुमा हामीले WH word, त्यसपछि helping verb plus subject plus main verb plus object, यसको स्ट्रक्चर। सो पहिलो छ when. When भनेको कहिले। कहिले भन्ने बित्तिकै के भयो त? यो समयको बारेमा सोध्नको लागि। ओके, कहिले, when. तिमी कहिले आउनेछौ? When will you come? So तपाईँलाई कसैले तिमी कहिले आउनेछौ भनेर सोध्यो भने चाहिँ when will you come? Okay, तिम्रो जन्मदिन कहिले हो? When is your birthday? When is your birthday? Okay, अर्को छ where। Where भनेको कहाँ, ठाउँ वा स्थानको बारेमा सोध्नको लागि चाहिँ हामीले वेयरको प्रयोग गर्छौँ, कुनै ठाउँ, लोकेसन, प्लेसको बारेमा। ओके, जस्तो ऊ कहाँ काम गर्छ त, कहाँ भन्ने बित्तिकै कुन ठाउँ, कुन अफिसमा काम गर्छ सोध्नु पर्यो। Where does he work? Where does he work? तिमी कहाँ जाँदैछौ? Where are you going? म बजार जाँदैछु, I am going to market, हैन? जवाब दिनुहुन्छ नि तपाईँले। हुज। हुज भनेको कसको, कसको, स्वामित्वको बारेमा सोध्नको लागि। ओके, स्वामित्वको बारेमा। ऊ कसको साथी हो? Whose friend is he? Whose friend is he? Whose mobile are you using? तिमी कसको मोबाइल चलाइरहेको छौ? Whose mobile are you using? Why. Why भनेको किन, कारण सोध्नको लागि चाहिँ वाइको प्रयोग गर्ने। जस्तो तिमी किन त्यहाँ जाँदैछौ? Why are you going there? Why are you going there? तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? Why are you doing this? तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? अर्को छ what. What भनेको के, काम वा वस्तुबारे प्रश्न गर्दा वा जानकारी सोध्नको लागि हामीले वाटको प्रयोग गर्छौँ। र तिमी के खाँदैछौ? What are you eating? What are you eating? तिमी के चाहन्छौ? What do you want? What do you want? Okay, which. Which भनेको कुन, कुन भने कुन भन्न चाल्नको लागि चाहिँ which. कुन राम्रो छ? Which is better? Which is better? हाम्रो कार कुन चाहिँ हो? Which one is our car? Which one is our car? Who. Who भनेको को वा कसले, व्यक्तिको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गर्ने। को रोइरहेको छ? Who is crying? Who is crying? त्यहाँ को छ? Who is there? Who is there? तिमी को हौ? Who are you? Who are you? Okay, so अर्को छ कसलाई। कसलाई भनेको हुम। व्यक्तिको बारेमा सोध्नको लागि चाहिँ हामीले हुमको प्रयोग गर्ने। यो पनि हु पनि व्यक्तिको बारेमा, हुम पनि व्यक्तिको बारेमा। तिमी कोसँग कुरा गर्दैछौ? Whom are you talking to? Whom are you talking to? तिमी कसलाई पठाउनेछौ? Whom will you send? Whom will you send? Okay, how. How भनेको कसरी, कस्तो, कति।
क्रिया विशेषणको रूपमा सङ्ख्या, मात्रा वा तरिका जान्नको लागि चाहिँ हाउको प्रयोग गरिन्छ। तिम्रो दिन कस्तो भयो? How was your day? How was your day? तिम्रो परीक्षा कस्तो भयो? How was your exam? How was your exam? तिमीलाई कस्तो छ? How are you? हैन? म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? How can I help you? अर्को छ फ्रम वेयर। तपाईले फेरि कहाँबाट भनेर सोध्नु पर्यो। From where. Okay, where भनेको कहाँ, तपाईले बाट मिसाउनु पर्यो, कहाँबाट, फ्रम वेयर। तिमीले यो कहाँबाट किनेको? From where did you buy it? From where did you buy it? तिमी कहाँबाट आउँदैछौ? From where are you coming? From where are you coming? About what? About what भनेको के को बारेमा। तिमी के को बारेमा कुरा गर्दै थियौ? About what are you talking? About what are you talking? तिमीले के को बारेमा सुन्यौ? About what did you hear? About what did you hear? अर्को छ what kind of अथवा what type of. कस्ता कस्ता अथवा कस्ता प्रकारका बोल्नु पर्यो भने what kind of अथवा what type of. त्यहाँ कस्ता कस्ता मानिसहरू छन्? What kind of people are there? What kind of people are there? यो कस्तो प्रकारको खाना हो? What kind of food is this? What kind of food is this? With whom, कोसँग। With whom, तपाई कोसँग अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? With whom are you learning English? With whom are you learning English? तिमी कोसँग बस्छौ? With whom do you live? With whom do you live? अर्को छ for whom. For whom भनेको कसको लागि। कसको लागि। तिमी कसको लागि यहाँ आउँदैछौ? For whom are you coming here? For whom are you coming here? तिमीले यो मोबाइल कसको लागि किन्यौ? For whom did you buy this mobile? For whom did you buy this mobile? For what? For what के को लागि। तिमी त्यहाँ के को लागि जाँदैछौ? For what are you going there? For what are you going there? तिमीले यो के को लागि गर्यौ? For what did you do it? For what did you do it? Okay, अर्को छ about whom, कसको बारेमा। तपाईले कसको बारेमा सोध्नु पर्यो? About whom. तपाई कसको बारेमा सोच्दै हुनुहुन्छ? About whom are you thinking? About whom are you thinking? तिमीलाई कसको बारेमा थाहा छ? About whom do you know? About whom do you know? By whom, कसको द्वारा। By whom. तपाईले यो कुरा कसको द्वारा थाहा पाउनुभयो? By whom did you know about this? By whom did you know about this? How many? How many भनेको कतिवटा। कतिवटा भनेपछि के त हामीले जुन गन्न सक्छौँ 1 2 3 4 भन्ने चाहिँ हामीले जुन गन्न सक्छौँ, काउन्ट गर्न सक्छौँ, त्यति बेला हामीले how many को प्रयोग गर्ने। तपाईसँग कतिवटा कलम छन्? How many pens do you have? How many pens do you have? त्यहाँ कति बोतल छन्? How many bottles are there? How many bottles are there? How much भनेको कति, जुन हामीले गर्न सक्दैनौँ। 1 2 3 भन्ने चाहिँ हामीले जुन काउन्ट गर्न सक्दैनौँ, त्यति बेला चाहिँ how much को प्रयोग गर्ने। तपाईसँग कति पानी छ? हामीले 1 2 3 भनेर त गर्न सक्दैनौँ, तर यसमा चाहिँ कति लिटर भनेर सोध्नु पर्यो भने चाहिँ how many को प्रयोग गर्ने। Okay, how much water do you have? How much water do you have? तपाईसँग कति ज्ञान छ? How much knowledge do you have? How much knowledge do you have? तपाईलाई कति थाहा छ? How much do you know? How much do you know? How far, कति टाढा। How far. तिम्रो घर कति टाढा छ? How far is your home? How far is your home? तिमी कति टाढा दौडन सक्छौ? How far can you run? How far can you run? तिम्रो विद्यालय कति टाढा छ? How far is your school? How far is your school? Okay, how far भनेको कति टाढा भनेर तपाईले कसैलाई प्रश्न सोध्नु पर्यो भने चाहिँ how far को प्रयोग गर्ने। ओके, सो अर्को छ what else. What else भनेको अरू के। तपाई अरू के हेर्न चाहनुहुन्छ? What else do you want to see? What else do you want to see? उसले अरू के सोचिरहेको छ? What else is he thinking? What else is he thinking? उसले अरू के सोचिरहेको छ?
तपाईँ अरू के के किन्दै हुनुहुन्छ? What else are you buying? What else are you buying? तपाईँ अरू के के किन्दै हुनुहुन्छ? What else are you buying?